मलाई अब रेकर्डिङ गर्नु दियो यार।
फिल्महरूमा देखे जस्तो
फिल्महरूमा
भिलेन हो, भिलेन हो नि त
भिलेन भएर हो क्या?
बाटो होइन, वैशाखबाट 9बाट यतै पढ्ने। अनि
ए अहिले 8 क्लासको चाहिँ अब कहिले इक्जाम हुँदैछ?
ल म तँलाई फोन गर्छु, अहिले फोन गर ल।
हजुर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
हजुर, नानीको विषयमा बोल्नुपर्दा चाहिँ सँगै हो त्यो होइन। मैले चाहिँ छक्का पन्जा 3को सुटिङ जानु र त्यसपछि पुरुषोत्तम प्रधानजीहरूले, त्यसपछि हाम्रो वनमा फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर।
थियो यस्तो हुन्छ भनेर भएको थिएन है। कस्तो के अहिले फिल कस्तो भइरहेछ, के के कुराहरू भइरहेछ?
अब एकदम धेरै खुसी लागेको छ।
बाहिर गएर हेर्नु भएको छ कति धेरै हुनुहुन्छ भनेर हेर्नु भएको छैन? हिजो पोखराबाट जब प्लेन चढेर आइयो होइन, अनि एक्सपेक्टेसन के हुन्छ जस्तो लागेको थियो, कतिको मिट भयो जस्तो लाग्छ?
हजुर। अब हजुरलाई त कता कता चिने जस्तो लाग्यो।
ल एकछिन एकछिन,
चिनेकै मान्छे होला।
कहाँ देखेँ कहाँ देखेँ?
अब मलाई एकछिन रेकर्डिङ गर्नु ल, म फेरि
म चाहिँ मजाको टिपबाट हो
हजुर, कहाँ देखेँ कि तपाईँलाई मैले?
भोलि बिहानसम्म यत्तिकै बस्छु यार।
हो र।
देखेको
गीत त गाउँदिनँ मैले
होइन कि अब पोस्टरमा हो त्यस्तो फिल्महरूमा देखे जस्तो
चर्चित पनि हुनुहुन्न।
मलाई अब रेकर्डिङ गर्नु दियो यार।
लाग्यो।
फिल्महरूमा
भिलेन हो, भिलेन हो नि त
भिलेन भएर हो क्या?
अङ्कल फोन आहा।
होइन नि, अब रेकर्डिङ गरौँ, रेकर्डिङ गरौँ, रेकर्डिङ गरिसकेपछि अनि त्यसपछि भएको छैन नि, कहाँ उसले गाउने,
समुद्र थापा। ए रेकर्डिङ भएको होइन दाइ?
छैन।
मैले गाउने हो त,
कस्तो दाइको पनि हो कि के हो उहाँको मात्र?
उसले मात्रै गाउने, म गाउँदिनँ।
ए हो,
म त्यो आफ्नो स्वर हालेर अर्कालाई भाइरल बनाउनु।
सही हो दाइ, सही सही सही। दाइ यसै पनि भाइरल हो नि,
देश खाएको मान्छे।
है समुद्र,
देश खाएको मान्छे हो नि।
उठाइसक्यो। हजुर।
म 6 बजी आउँछु म त्यहाँ है, ल 6
ए कता
उता उता
बजी आउँछु।
उता भन्नु रहेछ, सरी समीक्षा भनेर।
भयो त?
त्यो गीत
घरतिर फोन भइरहेछ?
हजुर हजुर।
एक टुक्रो गीत सुनौँ न
अँ
मैले गाउने? ए उता गाउने?
उताबाट। एउटा बालापन
यो अलिकति सुनाइदिनु न, सबैको
भोलि कति बेला भन्दा?
कस्तो घाँटीले अहिले काम गरेन।
भइरहेछ। एक लाइन एक लाइन।
होइन, एक लाइन
ल अहिले म फोन गर्छु तँलाई, ल ल अहिले म तँलाई फोन गर्छु, अहिले फोन गर ल।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। सबैजना एकदम धेरै खुसी,
खुसी हुनुहुन्छ है। अनि वरिपरि साथीहरूले चाहिँ के भन्नुहुन्छ? किनभने यो खुसी सेयर गर्नको लागि साथीहरूसँग मजा हुन्छ नि त फेरि होइन
वनमा फल पाक्यो बाबा, गाउँघरले
साथीहरू झन् धेरै खुसी।
है?
डाक्यो, नबस्नु भो परदेश
अब हामीलाई छोडेर जाँदैछौ भन्नुहुन्छ त्यही
त्यो पीडा पनि होला साथीहरूलाई होइन?
आउनु फर्केर बाबा,
हो नि।
अब काठमाडौँमा चाहिँ के छ, अब तपाईँ पुरै बस्नु छ अहिलेदेखि नै कि के हुन्छ?
नबस्नु भो परदेश आउनु फर्केर।
अहिलेबाट होइन, वैशाखबाट 9बाट यतै पढ्ने। अनि
ए अहिले 8 क्लासको चाहिँ अब कहिले इक्जाम हुँदैछ?
हजुर, अब क्लास।
अहिले
सही हो सही।
हजुर, नानीको विषयमा बोल्नुपर्दा चाहिँ सँगै हो त्यो होइन। मैले चाहिँ छक्का पन्जा 3को सुटिङ जानु र त्यसपछि पुरुषोत्तम प्रधानजीहरूले, त्यसपछि हाम्रो
हुन्छ, समयको लागि धन्यवाद छ र तपाईँले गर्नुभयो लगायतमा कार्यक्रमलाई संसारले भिड गर्नुभयो र एउटा चाहिँ प्रतिभालाई
सुदीप कुँवरजीहरूले चाहिँ त्यो सुटिङ भिडियो गर्नु, अनि त्यसपछि मैले सुन्न पाउनु, ती आँखामा तिमी छौ गीत गाउनु, त्यो समयको कुरा हो। र अर्को कुरा चाहिँ पछिल्लो टाइममा चाहिँ अब मैले रेकर्डिङ गराएँ, मलाई चाहिँ सबभन्दा मैले जहाँ पनि भनिरहेको छु के भन्दाखेरि कृपया तपाईँहरू जो पनि दर्शकहरू हुनुहुन्छ, जो पनि चाहिँ एउटा हाम्रो गीतहरू नेपाली गीतहरू हेर्नुहुन्छ नि, कृपया डिस्क्रिप्सन हेर्नु होला, तलको डिस्क्रिप्सन हेर्नु होला, भिडियो मात्रै हेरेर चाहिँ तपाईँले त्यो नगर्नु होला।
सबै माझ पुर्याउन तपाईँले धेरै योगदान गर्नुभएको छ। Thank you so much. दर्शकवृन्द, यहाँ पछाडिपट्टि यहाँले देख्न सक्नुहुन्छ कति धेरै मिडियाहरू हुनुहुन्छ भनेर तपाईँ अचम्म पर्नुहुन्छ। बसन्त सापकोटा नेपाली म्युजिक इन्डस्ट्रीका एकदम होनहार सङ्गीतकार हुनुहुन्छ।
किन डिस्क्रिप्सनमा चाहिँ हामीले गीतकार, सङ्गीतकार, गायक गायिका सबैको राखेका हुन्छौँ फिल्ममा।
उहाँ बोल्दै हुनुहुन्छ त्यहाँ र मिडियाहरूले यति धेरै खिच्दै हुनुहुन्छ उहाँको कुरालाई, रेकर्डिङ चलिराखेको छ।
किन विशेष गरेर फिल्ममा के हुन्छ भन्दाखेरि चाहिँ नायक नायिकाको नाच हुन्छ, अनि त्यसपछि त्यो गायक गायिकालाई नचाउने कुरो पनि भएन, गीतकारलाई नचाउने कुरो पनि भएन, सङ्गीतकारलाई नचाउने कुरो पनि भएन।
सो यो चाहिँ एउटा मैले अनौठो दृश्यहरू पनि मैले देखिराखेको छु।
नायक नायिकाले नाच्नुहुन्छ, तपाईँले डिस्क्रिप्सन हेर्नुहुन्न, अनि त्यसपछि गाली गर्नुहुन्छ तपाईँहरूले, यो गायिकालाई किन लुकाउनु भयो भन्नुहुन्छ।
तपाईँले यता नेपाली गीतहरू लिनु होला, तर किन एउटा प्रतिभा जसरी उदाउँदै हुनुहुन्छ र त्यो प्रतिभाको लागि यति धेरै मिडियाहरू यसरी एक ठाउँमा जम्मा भएको देखेको फर्स्ट टाइम हो।
त्यहाँ त बगाइदा लेखेको छ, समिक्ष्य अधिकारी भनेर लेखेको छ, गीत सङ्गीत बसन्त सापकोटा भनेर लेखेको छ। कमसेकम अहिलेबाट तपाईँले के सोच्नुहोस् भन्दाखेरि चाहिँ डिस्क्रिप्सनमा हेर्नु होला कृपया। म त्यो अनुरोध गर्दछु। हामीलाई पनि चिन्नुहुन्छ तपाईँले डिस्क्रिप्सनमा हेर्नुभयो भनेदेखि धेरै गीतहरू चाहिँ हाम्रा शब्द सङ्गीत भएका छन्, त्यो हामीलाई पनि चिन्नुहुन्छ, गायक गायिकालाई पनि चिन्नुहुन्छ, नायक नायिकालाई मात्रै चिन्नुहुन्न।
अशोक दर्जीको जुन इन्टरभ्यूको टाइममा पनि यस्तै धेरै मिडियाहरूको उपस्थिति रहेको थियो र आज पनि त्यस्तै खालको उपस्थिति देखिन्छ मिडियाकर्मीहरूको।
कतिजनाले भन्छ सिरैमा शिरबन्दी भन्ने गीत चाहिँ प्रियङ्का कार्कीको गीतै कति राम्रो भयो भन्छ, त्यसमा शब्द सङ्गीत मेरो थियो, गीत चाहिँ मेलिना राईजीले गाउनुभएको थियो, थाहा हुँदैन।
खास मेनली चाहिँ आज यहाँ धेरैभन्दा धेरै युट्युब च्यानलहरू हुनुहुन्छ। कतिपयले चाहिँ अब युट्युब च्यानलहरू डलरको पछि लाग्छन् अथवा डलर कमाउनको लागि मात्रै, भ्युज बटुल्नको लागि मात्रै चाहिँ लाग्छन् भनेर भन्नु पनि हुन्छ।
यो कुरा भन्न चाहन्छु। अर्को कुरा के भन्दाखेरि संयोगको कुरा हो। श्री विजय अधिकारीले भोइसको नजितेको, टाइटल नजितेको भएदेखि चाहिँ त्यहाँ मिडियाहरू पुग्थेन।
तर त्यो आफ्नो ठाउँमा छ। तर एउटा प्रतिभालाई उजागर गर्ने सवालमा यसरी यति धेरै मिडियाकर्मीहरूको उपस्थिति हुनु र मिडियाहरूको भिडभाड हुनु यो आफैमा नराम्रो कुरा भने हुँदै होइन, त्यसलाई त्यो रूपमा लिन सकिन्छ जस्तो लाग्छ।
अनि त्यसपछि नानीलाई चाहिँ त्यो एउटा अप्रत्याशित रूपमा हाम्रो चाहिँ विष्णुजी इन्साइडर मिडियाको हुनुहुन्छ, उहाँले चाहिँ अप्रत्याशित रूपमा उहाँले चाहिँ श्री विजय अधिकारीको के अरे इन्टरभ्यूको लागि जानुभएको थियो। अप्रत्याशित रूपमा नानीलाई देख्नुभयो, नानीलाई देखेपछि यस्तो गायिका भनेर भन्नुभयो।
बसन्त दाई केही कुराहरू बोल्दै हुनुहुन्छ, धेरै मिडियाका साथीहरू खिच्ने क्रममा हुनुहुन्छ।
त्यो गायिकालाई बसन्त सापकोटाले पहिल्यै पहिचान गरेको थियो। उनीसित म फेरि पनि अर्को नयाँ कामहरू हामी गर्दैछौँ, प्रेम परियार र उनको स्वरसँग गीतहरू गर्दैथ्यौँ, त्यो गीत गर्ने तयारीमा थियौँ। तर पनि एकदमै खुसी लाग्छ, धेरै छिटो नै उनी राम्रो भइन्। अब उनलाई चाहिँ कसरी अगाडि बढाउने, उनलाई कसरी गाइडेन्स गर्ने?
एक कदम अगाडि बढ्न कोसिस गर्दै
पहिरो
हुन्छ नि जान्नु।
हाल तपाईँ
Behind the scene.
अर्को नयाँ कन्टेन्ट बनाइरहेको छ त्यसो भए।
बिहाइन्ड the scene हो यार।
बिहाइन्ड the scene हो। अहिले कस्तो लागिरहेको छ तपाईँलाई यहाँ?
कस्तो खुसी लाग्छ मलाई त। हामीसँग यहाँ समीक्षा दिदी, समिक्ष्य अधिकारीको दिदी मोडल हुनुहुन्छ, अपकमिङ मोडल।
लागिरहेको छ। हजुर, तपाईँ पनि मोडलभन्दा त कम हुँदैन नि।
खुसी लागिरहेको छ। म छैन, म मोडल भन्दा कम।